Welcome back to my new video. आज चाहिँ म तराई जाँदैछु। किन भन्दाखेरि किनकि मेरो बाइकको चाहिँ सर्भिसिङ गराउनु छ अनि बाइक पनि दर्ता भएको छैन, बिल बुक ल्याउनु छ। त्यसैले गर्दा आज चाहिँ म नेपालगञ्ज जाँदैछु। एक्लै यात्रा गर्नु छ। आज त पुग्दैन होला, अब म भोलि नै पुग्छु होला। आज बिच बाटो कता बस्यो त्यो पनि थाहा छैन। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला भन्न चाहन्छु। जस आज लङ राइड हुँदैछ मेरो चाहिँ, मजा आउँछ जस्तो छ। अस्ति त आउँदाखेरि एउटा साथी थियो, तर आज चाहिँ कोही पनि छैन। अनि एउटा मेरो ब्याग छ, ब्यागले पछाडि बाँध्छु। जस आज एक्लै राइड गरौँ न होइन, लाइफमा पहिलोपटक यति लङ राइड एक्लै गर्न लागिरहेको छु। हेरौँ के हुन्छ। बाटो पनि आजभोलि पानी पनि परिरहेको छ, बाटो पनि बिग्रियो होला सायद। बिच बाटोमा चाहिँ लास्टै खाल्टाखुल्टीहरू छ नि, हिलो हिलो छ, सायद त्यसले चाहिँ हल्का प्रब्लम गर्छ। डाँडामा हिउँ पनि परेको छ, घाम पनि लागेको छ। तर म हिजो जाने भनेको हिजो चाहिँ हल्का मौसम नराम्रो थियो, त्यसैले चाहिँ गएन। आज मौसम खुल्ला छ, हेर्न सक्नुहुन्छ मस्तको छ। आज राइड राम्रो हुन्छ। लगायत अब चाहिँ म जान्छु। एउटा कुरा चाहिँ मैले के सिकेँ भन्दाखेरि होइन, यदि राइड गर्दाखेरि चाहिँ जहिले पनि सेफ्टी गियर चाहिँ अनिवार्य लगाउनु होला भन्न चाहन्छु। लङ राइड होस् या सर्ट राइड, आफू चाहिँ सेफ भइन्छ, लडे पनि त्यति साह्रो धेरै चोटपटक लाग्दैन। त्यसैले गर्दा चाहिँ फर्स्टमा चाहिँ सेफ्टी गियर चाहिँ लगाउनु होला भन्न चाहन्छु। ब्याग चाहिँ यही हो मेरो, यहाँ चाहिँ सेफ्टी गियर पनि लगाइसकेँ। अब चाहिँ म जाँदैछु। यो चाहिँ हातमा लगाउँछु, अहिले पछि लगाउँछु तल। अब खाना खान्छु, खाना पनि खाएको छैन। अब यतैबाट म खाना खाएर जान्छु होइन। अब बिच बाटोमा म चाहिँ रोक्दिनँ, सिधै आज सुर्खेत पुग्ने सोचले जान्छु। हेरौँ पुगिन्छ कि नै। अब बाटोको कन्डिसन कस्तो छ, बाटो हेरेर हुन्छ। आजै पुरा मोटो भ्लग हुन्छ, हेर्नु होला। फाइनली गाइज हेर्न सक्नुहुन्छ, टिका सिका लगाएर म चाहिँ घरबाट नि आइसकेँ। अहिले चाहिँ ठ्याक्कै कति बजेछ भन्दाखेरि अहिले चाहिँ धुलाचौर पुगेँ। अहिले चाहिँ 10 बजेर 8 मिनट गइसक्यो। अनि अहिले चाहिँ कति किलोमिटर छ भन्दाखेरि 1347.7 किलोमिटर छ। अब यहाँदेखि नेपालगञ्ज पुग्दासम्म चाहिँ कति हुँदो रहेछ। अहिले चाहिँ 10 बजिसक्यो, 10:08 भइसक्यो। ल अब चाहिँ म जान्छु। हजुर अब हेर्नु है मोटो भ्लग। ब्याग चाहिँ मैले पछाडि बाँधेको छु। म चाहिँ एक्लै यो जाने, यहाँबाट कोही पनि छैनन्, खाली छ। जान्छु तर झ्याउ त लाग्छ होला, एक्लै एक्लै पनि जान सिक्नुपर्छ। ल गाइज मैले चाहिँ सेट पनि गरिसकेँ, कस्तो देखिरहेको छ भन्नु होला। अब चाहिँ म जान्छु यहाँबाट सिधै नेपालगञ्ज पुग्नुपर्ने छ। बाटो नि खत्रै छ, हेर्न सक्नुहुन्छ पुरा त्यस्तो खाल्टाखुल्टीहरू छन्। यो खाल्टाखुल्टी चाहिँ बचाएर लिनुपर्ने हुन्छ मैले चाहिँ, किनकि बाइकमा चाहिँ हिलो लाग्ने सम्भावना धेरै छ। यो चाहिँ स्कुल हो। लगाइ जाम, हे भगवान् केही नहोस् भन्न चाहन्छु। यस्तो छ बाटो, बाटोको निर्माण भइरहेको छ, कारे काम पनि चलिरहेको छ। जस एक दुई वर्षमा चाहिँ पिच बन्छ जस्तो लागिरहेको छ। हेरौँ अब। बाटो त मस्तको छ। पेट्रोल पनि हाल्नुपर्ने छ। पेट्रोल चाहिँ म तल बिल्लुचौरबाट हाल्छु होला। यहाँबाट नै 3 लिटर छ। माथि साइड पनि, यहाँ साइड पनि यस्तो दाम बनाइरहेको रहेछ यार मान्छेहरूले। यत्रो डोजरले काम गरिरहेको छ यार। म त बिस्तारै जान्छु, बरु 4-5 दिन लगाएर नै पुग्छु, तर बिस्तारै चाहिँ जान्छु गाइज होइन। आफ्नो जीवनभन्दा प्यारो अरू केही हुन्न के। त्यसरी बिस्तारै सोलो राइड गरेर लग्छु म चाहिँ। एक्लै आउँदाखेरि त एउटा साथी थियो, जस कुराकानी गर्दै आउँथ्यौँ, तर जाँदाखेरि चाहिँ कोही छैन यार। झ्याउ लागिरहेको छ। आमामामा ऊ पारी, ओ my God, कहाँबाट हाल्ने हो यार। Oh my God, oh my God guys, ओहो आमा बाटो, बाटो बाटो बाटो, नचिप्ला है, नचिप्ला नचिप्ला नचिप्ला। ओके ओए ओए आमा कस्तो खतरा यार, पछाडिको बाटो कस्तो स्लिप खाइदिन्छ हो। कस्तो दामी बनाइरहेको छ नि बाटो चाहिँ। काम चाहिँ घच्चाघच भइरहेको छ यो ठाउँमा, अरू केही नभए पनि बाटो त कडै छ यार। बाटो चाहिँ चिप्लो छ, किनकि हिजो भर्खर पानी परेको, त्यसैले गर्दा हिजो पानी पऱ्यो, आज म चल्दिएको लगाइ काम पनि भइरहेछ। ओ ओ ओ ओ ओ मेरे जानेमान, कैसी है तू? मैले फेरि आयो। आम्मामामा गाइस यार, पानी पानी कस्तो छ यार बाटो त। अब चाहिँ राम्रै होला। यति हो हिलो भनेको, यति नै हो गाइस, यहाँनिर मात्र हो, त्योभन्दा उता चाहिँ छैन। अब चाहिँ मस्तको छ बाटो। अहिले चाहिँ म पिलुचौर पनि पुगिसकेँ। पिलुचौर चाहिँ त्यहाँ छ। अनि यहाँबाट चाहिँ यति दामी बबाल भ्यू देखिरहेको छ, म हजुरहरूलाई देखाउँछु। पुरा हिमालकै हिमालमा पुरा हिउँ हिउँ परेको यस्तो बबाल देखिरहेको छ। ल हेर्नु है, पारी हेर्नु न, आमामामामा क्या खतरा देखिरहेको छ यार। यहाँ पुरा हिउँ हिउँ छ र हिमालमा माथि। पिलुचौर चाहिँ त्यो हो गाइस, हेर्नु सक्नुहुन्छ। त्यहाँ चाहिँ आजकल जस पक्की पुल लगाएको छ। यहाँसम्म चाहिँ बाटो त पुरा बिच बाटोमा खाल्टाखुल्टी थिए। अब यहाँबाट उता हेरौँ, यहाँबाट उताको चाहिँ कस्तो रहेछ म हजुरहरूलाई देखाउँछु ल। ट्याङ्की चाहिँ फुल भइसक्यो। मैले चाहिँ यहाँ 5 लिटर तेल हालेँ, पहिल्यै रहेछ आधा चाहिँ। अब यहाँदेखि हेरौँ कहाँसम्म पुगिन्छ। आज चाहिँ सायद म सुर्खेतै बस्छु होला, सुर्खेतसम्म पुगिन्छ होला, किनकि अहिले 11 बजिसक्यो। 11 बजे यहाँबाट हिँडिरहेको छु भने सायद सुर्खेतसम्म पुगिन्छ होला। हेरेर अब सुर्खेत पुग्ने लक्ष्यले चाहिँ हिँडिरहेको छु। अब हेरौँ कहाँ पुगिन्छ। अब यहाँबाट म जान्छु पारी साइड, पारीबाट जाने हो। तर गाइस होइन, यहाँ पिलुचौरमा चाहिँ लास्ट गर्मी हुने रहेछ यार। कस्तो गर्मी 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 भइसक्यो, मैले ज्याकेट खोल्नुपर्छ जस्तो लागिसक्यो। अब बाइक चलाउँदाखेरि चाहिँ शीतलै हुन्छ होला, I think लागिरहेको छ मलाई। पहिला त यहाँ यस्तो पुल थिएन, पहिला चाहिँ तल खोलाबाट जानु पर्थ्यो। जस आजभोलि चाहिँ राम्रो छ, आजभोलि चाहिँ त्यस्तो दुःख गर्नु पर्दैन है। बाटो त्यस्तै हो। This is a Piluchaur, यो पिलुचौर बजार। यो बाटो चाहिँ यस्तो बवाल के होइन, पुरा पिच जस्तो बनाएको छन्, कति दामी हो क्या। उता हाम्रो घरतिरको त लास्टै औडा बाटो छ, तर यतातिरको चाहिँ यस्तो दामी रहेछ यार, लभली। अस्ति चाहिँ हामी यो बाटो चाहिँ रातिमा चाहिँ पठाएको, दिनमा चाहिँ हामी त्यो ठाउँ उज्यालोमा चाहिँ हामीले देख्न पाएनौँ। त बब्बाल के बब्बाल दामी रहेछ, क्या दामी छ, हेर्नु सक्नुहुन्छ। अब चाहिँ म यो कर्णालीको किनारै किनारै जान्छु। फाइनली गाइज बाजुराको सिमाना पनि समाप्त हुन्छ यहाँबाट है। यो चाहिँ यता चाहिँ बाजुरा हो, अब चाहिँ यता कालीकोट। अब चाहिँ म कालीकोटको सिमाना पनि प्रवेश भइसकेँ। बाजुरा सकियो। यो बाजुरामा चाहिँ यस्तो डाँडा काँडाहरू छन्, हिउँसिउँ परेको छ। अब कालीकोटमा हेरौँ म त कालीकोटको बाटो कस्तो रहेछ। जे होस् बाजुराको बाटो चाहिँ एकदम बबाल लाग्यो मलाई चाहिँ। अब कालीकोटको बाटो हेरौँ है कस्तो छ कालीकोटको बाटो। अब कालीकोटको चाहिँ एउटा यहाँनिर छ कि गाइस, यस्तो उकाली उकाली जानुपर्छ, फेरि त्यति ओह्रालो ओह्रालो झर्नुपर्छ, त्यहाँ चाहिँ लास्ट टाइम लस हुन्छ होइन। अरू त बाटो राम्रै छ। अहिले चाहिँ 11:56 पनि भइसक्यो। एक्लै राइड हान्छु गाइज, यो चाहिँ मेरो लाइफको पहिलो पटक हो, यत्रो लङ राइड हान्दैछु एक्लै। अब चाहिँ उकाली लाग्यो, यहाँबाट यस्तो खतरा छ, यस्तो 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 गरेर माथि जानुपर्छ, फेरि माथिबाट तल झर्नुपर्छ।
अनि बल्ल आनन्द लाग्छ होइन। अब उकालोमा चाहिँ गाँड फाट्छ के, बाइक पनि यस्तो तात्छ, हल्का वान मिस गेम फिनिस हो कि, हल्का केही भयो भने चिप्लियो भने, हल्का ब्रेक फेल केही भयो भने गाइस गयो क्या त्यो मान्छे। यहीँ पहिला एकचोटि एक्सिडेन्ट भएको थियो, मैले भिडियो पनि हालेको थिएँ। अनि तल पनि रोड काटिरहेको थियो नि, त्यहाँबाट चाहिँ रोड काट्यो भने एकदम सर्टकट हुन्छ। त्यो जस्तै यहाँमा 1 घन्टा लाग्छ भने तलबाट रोड काट्यो भने तल माथिल्लो बाटो, अहिले जुन बाटो म गइरहेको छु नि त्यो बाटोमा चाहिँ 1 घन्टा लाग्छ भनेपछि अब तल्लो बाटो बनेपछि त्यहाँ चाहिँ 20 मिनट लाग्छ। त्यति सर्टकट बाटो छ, तर अहिलेसम्म बनाएको छैनन्। अब के भन्नु होइन। लगायत अब म जान्छु हेर्नु है त। बाजुरा जिल्ला सकिएर म चाहिँ कालीकोट जिल्लामा प्रवेश भइसकेँ। कालीकोटको रोड पनि राम्रै रहेछ। यहाँ चाहिँ पहिला पुरा यस्तो एकचोटि यहाँ पुरा यो बन्द थियो क्या पहिरो आएर, तर आजभोलि चाहिँ राम्रै रहेछ है। अब गाडीहरू पनि एउटा गाडी पनि आएको छैन, झ्याउ लागिसक्यो यार मलाई त एक्लै गाइस, यत्रो लङ फर्स्ट टाइम क्या एक्लै होइन, झ्याउ लागिरहेको छ यार। उइया गाइस मरियो। कहाँबाट हाल्ने यार? ओह आमा गाइस कहाँबाट हालौँ यार? यहीँबाट हालिदिन्छु है, जे हुन्छ हुन्छ ल। ओइ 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 आमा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  औडा रहेछ यार। मलाई चाहिँ अरू ठिकै लाग्छ यो हिलो भएको ठाउँमा त्यस्तो झ्याउ लाग्छ यार, खतरा चिप्लाउँछ पछाडिको पाङ्ग्रो, त्यसैले डर लाग्छ कि हिलो भएको ठाउँमा चाहिँ मलाई जोडले हल्का स्पिडले चलाउनै मन लाग्दैन। हजुर पनि नचलाउनु होला भन्न चाहन्छु गाइस, बब्बाल चिप्लाउँछ है। अब डट बाइक अनि डट हल्का त्यो गोटीवाला टायर भयो त ठिकै हो, नत्र चाहिँ यो चिप्लोवाला हुन्छ नि। क्यामेरा एङ्गल गाइस कस्तो देखिरहेको छ है, जस्तो देखियो नि अब हेर्नु भन्न चाहन्छु। के गर्नु यस्तो यो त्यति साह्रो मलाई चाहिँ मोबाइलबाट गोप्रो भएको भए छुट्टै हुन्थ्यो होइन। अब मोबाइल हो, मोबाइलको चाहिँ त्यो क्यामेरा सेट गर्न त्यति साह्रो आउन्न क्या मलाई चाहिँ। ओ my God, बल्ल बल्ल पुग्यो गाइस। अब बल्ल अब सिधै छ है, अब यहाँबाट सिधै हो बाटो, अब यहाँबाट सिधै फेरि उताबाट फेरि ओह्रालो। कस्तो यार भिडियो कस्तो बन्ने रहेछ यार, टाइट मोबाइल योमा सेट गरेको पुरा तल झरिहाल्दो रहेछ, म थाहै पाउनु रहेछ गाइज यार। सो सरी है, राम्रो राम्रो क्लिप चाहिँ हाल्छु, नराम्रो चाहिँ म हाल्दिनँ है। तर कति नराम्रो भएको, तल उकालो थियो, उकालो कटाएको मैले पुरा बनाएको थिएँ होइन, त्यो यो मात्र देखेँ कि योमा ट्याङ्की मात्र देखेँ मैले चाहिँ। उकालो कटाइसकेँ, अब फेरि ओह्रालो आउँछ, ओह्रालोमा हजुरहरूलाई देखाउँछु ल। ओह्रालोमा चाहिँ जो दामी सेट गरेर चाहिँ म हजुरहरूलाई देखाउँछु है। अहिले चाहिँ यस्तो ठाउँमा नि पुगियो, मजा आइरहेको छ यार यहाँबाट। आम्मामामामा क्या बबाल देखिरहेको छु, क्या बबाल। ड्रोन भएको भए बबाल भ्यू देखिन्थ्यो होला। ल त्यही पनि हेर्न सक्नुहुन्छ। Guys, oh my god, look at this view. ओ हो हो हो, तल कर्णाली बगिरहेको छ, पारी हेर्नु न, यहाँ माथि चाहिँ हिमालमा हिउँ छ। अनि अब चाहिँ म जाने भनेको त्यहाँबाट हुँदै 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 उताबाट ओह्रालो हुँदै फेरि त्यो कर्णाली छ नि, त्यो कर्णाली नजिक पुगेर कर्णालीको माथि रोड छ, त्यहीँबाट जाने हो। बाइक चाहिँ हिलोले फोरेफोर गरिदिइसक्यो बाइकलाई चाहिँ, केही छैन, यस्तो त भइहाल्छ। यत्रो ब्यागलाई चाहिँ मैले यस्तरी बाँधेको छु, हेलमेटै राखेको छु अहिले चाहिँ, ट्याक्कै ठिक छ। यस माया छ मेरो बाइकलाई। धेरै नबसौँ, अब चाहिँ म जान्छु। अब मोटो भ्लग चाहिँ कतै कतै गरौँला होइन। अब त्यति साह्रो मलाई चाहिँ मोबाइल सेट गर्न आएन होइन, मैले चाहिँ बनाउँदा त बनाएँ, तर हल्लिहाल्ने रहेछ के अर्कै पुरा के यत्रो टाउको माथि देखिने होइन, बाइकको टाउको यो ट्याङ्की देखिने रहेछ। त्यसैले गर्दा अब उतैतिर बनाउँला, उता तल पुगेपछि म चाहिँ बनाउँछु ल गाइज। अब चाहिँ ओह्रालो ओह्रालो फेरि औडा हुन्छ ल, औडा हुन्छ। यहाँनिर त्यस्तो यो छ के ओह्रालो छ। मेरो घर आउन चाहनुहुन्छ भने मेरो यो भ्लग हेर्नु होला, अनि ठ्याक्कै आउनु होला भन्न चाहन्छु होइन। ठ्याक्कै यहाँबाट जानु गयो भने ठ्याक्कै मेरो घर पुगिन्छ कि बाजुरा, मेरो घर चाहिँ बाजुरा हो। बाजुराको सीमाना चाहिँ उता गइसक्यो। अहिले म जहाँ छु यो चाहिँ कालीकोटको सिमाना हो है, कालीकोटतिर छु म चाहिँ अहिले। कालीकोट, फेरि कालीकोटबाट म फेरि दैलेख, अनि दैलेखपछि सुर्खेत, सुर्खेतपछि नेपालगञ्ज छ अझै बाटो। अब धेरै यहाँ भिडियो बनाएर वेस्ट नगरौँ टाइम। भिडियो बनाउँदा बनाउँदै रात पऱ्यो भने मलाई झ्याउ हुन्छ। यो बिच बाटोमा प्रायः जसो राम्रो होटलहरू पनि छैनन् क्या, त्यसैले गर्दा मैले अब आज सुर्खेत पुग्नुपर्ने हुन्छ। अहिले 12 पनि बजिसक्यो गाइज, म चाहिँ जान्छु, धेरै भिडियो नबनाऊ गाइज। मलाई लास्टै पिसाब लागिसक्यो यार, पिसाब मात्र लागिरहेको छ, किन हो यार। अहिले चाहिँ जिते पनि पुगिसक्यो, हेर्न सक्नुहुन्छ जितेको पुल। अहिले ठ्याक्कै 3 बज्यो। अब यहाँबाट सुर्खेत लगभग कति लाग्छ, 4-5 घन्टा लाग्छ होला बाइकमा, त्यस्तै लागिरहेको छ मलाई। आज चाहिँ सुर्खेत पुगिन्छ जसरी भए पनि आज सुर्खेतमा बस्ने हो। भोलि बिहान नेपालगञ्ज जान्छु। सुर्खेतबाट त 1 घन्टा लाग्छ होइन। अब गाइस कर्णाली पनि देख्न पाइन्न जस्तो लागिरहेको छ 4-5 दिन होइन, क्या दामी भइरहेको छ। मसँग एउटा अर्को साथी भेटिनु भएको छ होइन, एउटा पछाडि आइराख्नु भएको छ। र अब चाहिँ यहाँबाट हामी जान्छौँ। यहाँबाट अब चाहिँ बाइक चलाउन गाह्रो यहाँ हो कि गाइस, यति धेरै गाडीहरू आउँछन्, दिमाग लगाएर फोकस गरेर हेर्नुपर्ने हुन्छ। बल्ल शान्ति मिल्यो, किन भन्दाखेरि यहाँ पुरा अफरोड हो क्या। अब चाहिँ यहाँबाट चाहिँ पक्की आउँछ, अब चाहिँ यसमा चलाउनु चाहिँ मजा आउँछ, तर बाइक अब केही बिग्रिन्न। हल्का डर भनेको यतै हो, जस काटियो। यो चाहिँ जितेको पुल हो। अब चाहिँ हामी यहाँबाट जान्छौँ माथि साइड। अबको यात्रा चाहिँ हल्का डरलाग्दो यात्रा छ है। 3 बजेर 8 मिनट भइसक्यो। अब कति बजे पुग्छौँ म यहाँबाट, कति मिनट कति लाग्दो रहेछ टाइम, अब थाहा हुन्छ। पहिला गाइस होइन यहाँ चाहिँ यस्तो खतरा थियो, आजभोलि चाहिँ जस बनाएको छन् मान्छेहरूले, त्यही साह्रो खतरा चाहिँ छैन आजभोलि। उकालो चाहिँ बबाल उकालो छ। पहिला यहाँ कच्ची थियो, आजभोलि चाहिँ पिच भएको छ। अरू त त्यही हो। अब चाहिँ यहाँबाट चाहिँ ध्यानपूर्वक मैले ध्यानपूर्वक जानुपर्ने हुन्छ, किनकि एकदम डेन्जर छ बाटो त सिधा हो। हेर्नु न एक्सिडेन्ट भएर मान्छेहरू ढलेर पुरा पोलहरू खर्छन्। अब चाहिँ हामीले एउटै वान साइड आफ्नो साइड मात्र च्यापेर हिँड्नुपर्ने हुन्छ। हो यस्तो बजाउँदै अब यो बाटो चाहिँ खतरा छ है, danger guys, danger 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 रोडमा पुगिसक्यौँ अब चाहिँ हामी। तर यहाँ चाहिँ पक्की त पक्की नै छ, कतै कुनै कुनै ठाउँमा चाहिँ कच्ची छ। हेर्नु न गाइस, क्या खतरा डर लाग्ने यार। Oh my God. Guys अहिले चाहिँ 5 बजेर 51 मिनट पनि गइसक्यो। अहिले चाहिँ 14,082.4 किलोमिटर भइसक्यो। अहिले हेर्दा हेर्दा बेलुका पनि भइसक्यो। हामी चाहिँ अहिले दैलेखको एरियामा पुगेछौँ। आज चाहिँ हामी सुर्खेत बस्ने हो। अब यहाँदेखि सुर्खेत कति लाग्छ थाहा भएन।
यो ठाउँको नाउँै थाहा छैन कि मलाई, तर दामी छ हेर्नु, पारिसाइड हरियाली छ, तर बब्बाल दामी छ। राइड गर्न पनि बब्बाल मजा आइरहेको छ। र मेरो चाहिँ हात चाहिँ दुख्यो अनि यो कुमहरूको साइड पनि दुख्यो, किनकि यो लङ राइड मैले गरेको थिएन नि त। अब धेरै 26-27 दिनपछि मैले चाहिँ यो गरेको, त्यसैले गर्दा चाहिँ अब गाउँमा उतार्ने धुलासर गयो, त्यस्तै थोरै थोरै 1 घन्टाको राइडले के हुन्छ होइन। उता चाहिँ अगाडि अगाडि, म चाहिँ पछाडि पछाडि गइरहेको छु। Good morning from Surkhet. हिजो बेलुका रातिको 9 बजे सुर्खेत पुगियो। अहिले चाहिँ होटलमा बसिरहेको थिएँ, अब चाहिँ चेकआउट गर्न लागेको, अब चाहिँ जान लागेको, रेडी सेडी भइसकेँ, अब चाहिँ जान्छु। होटलबाट पनि चेकआउट गरेर अहिले चाहिँ सुर्खेतभन्दा नि यता आइसक्यौँ। अब यहाँबाट चाहिँ हामी जान्छौँ। हिजो चाहिँ यति राति पुग्यो, हिजो चाहिँ 9 बजे पुगेको थियौँ। अनि सुतेर हामी चाहिँ अहिले 9 बजे सुर्खेतबाट हिँडिरहेको छौँ।
Concrete dreams where the neon glows. Every block tells a tale the whole city knows. Rhythms in the shadows where the cold wind blows. Life's a gamble on these streets, anything goes. Boom bap echoes through the alleys at night. Soulful samples lift the darkness to light. Deep kicks pounds like a heartbeat fight. These gritty vibes keep my story in sight. Graffiti on the walls paint the struggle and climb. The clock keeps spinning, but I'm owning my time. Words like puzzle pieces fitting tight in the rhyme. Snares punch louder than the city's own shine. Boom bap echoes through the alleys at night. Soulful samples lift the darkness to light. Deep kicks pounds like a heartbeat fight. These gritty vibes keep my story in.
मेरो चाहिँ पुरा आँखाबाट आँसु नै आइसक्यो यार, खतरा क्या टुइटो लागेको रहेछ। यो नेपालगञ्जतिर चाहिँ लास्टै जाडो छ जस्तो लागिसक्यो। 1 लिटर तेल स्वाट्टै खाइदियो यार, एकछिनमै खाइदियो।
Street lights flicker on this endless trail. Each corner.
म चाहिँ कोहलपुर पुगेर सबै कामहरू गरेर पनि घर आइसकेँ। यो भ्लग चाहिँ मैले कोहलपुरमै गएर एन्ड गर्छु सोचेको थिएँ, तर त्यस्तो चाहिँ भएन। भिडियो चाहिँ घरमै आएर एन्ड भयो। बाइक दर्ता गरेको थिएन, अनि बाइक दर्ता गर्न गएको थिएँ, अनि बिल बुक पनि ल्याएको थिएन, बिल बुक पनि ल्याउन गएको खासमा। अनि त्यसमा मैले एक्स्ट्रा अर्को केही सामान पनि ल्याएर आएको छु, त्यो चाहिँ अर्को भिडियोमा आउँछ। कोहलपुरतिर चाहिँ लास्टै जाडो रहेछ है। अनि त्यसरी म यहाँबाट गएँ, अनि एक दिन काम गरेँ, अनि अर्को दिन फर्किहालेँ कि। त्यसैले गर्दा यो भ्लग बनाउने मैले टाइमै पाएन। अनि सिधै म गएँ, सिधै आएँ, तर आउँदाखेरिको चाहिँ मैले भिडियो चाहिँ बनाएन। अब एउटै बाटोलाई कति पटक देखाउनु, त्यो सोचले गर्दा नि मैले बनाएन। फाइनली आफ्नै घर पनि आइसकेँ। अर्को के हो त्यो हजुरहरूलाई म अब अर्कै भिडियोमा देखाउँछु, त्यसको लागि वेट गर्नु होला भन्न चाहन्छु। यहाँबाट त्यहाँ चाहिँ कति दिन लाग्यो भन्दाखेरि म चाहिँ यहाँबाट 10 बजे हिँडेको, अनि सुर्खेत हामी 9 बजे पुग्यौँ होइन। 11, 12, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 घन्टा लगाएछौँ। अब 10 घन्टा त लागिहाल्छ, बिस्तारै रोक्दै यो गर्दै नास्ता खाँदै यो गर्दै जाँदाखेरि चाहिँ जे होस् 10 घन्टा लाग्यो। अनि त्यहाँबाट चाहिँ कोहलपुर 2 घन्टा लाग्ने रहेछ। 10, 11, 12 घन्टामा चाहिँ जे होस् पुगिने रहेछ। बाइकलाई पनि रेस्ट दिनु पर्यो, आफूले पनि रेस्ट गर्नु पर्यो। लङ राइड गर्नु छ, अब एकैचोटि त सकिन्न। एउटा कुरा चाहिँ त्यो सुर्खेतको यता साइड जङ्गल छ होइन, त्यो जङ्गलमा चाहिँ हजुर राति राइड नगर्नु होला भन्न चाहन्छु होइन। यदि कोही मान्छे यहाँबाट जाने सोचिराख्नु भएको छ भने चाहिँ राति चाहिँ कोही राइड नगर्नु होला भन्न चाहन्छु। किन भन्दाखेरि किनकि राति ठ्याक्क 8 बजेको थियो होइन, त्यो जङ्गलमा हामी पुग्यौँ। एउटा दाई बिच बाटोमा भेटिनु भएको थियो, उहाँसँग चाहिँ म गएको हो। बिच बाटोमा एउटा खोइ त्यो मधेसी टाइपको मान्छे बिच बाटोमा पुरा अँध्यारो छ होइन, रोड जङ्गलमा के, बिच जङ्गलमा चाहिँ पुरा लिफ्ट मागिरहेको थियो कि हामीलाई, तर हामीले चाहिँ दिएनौँ। त्यो ठाउँमा पनि घटनाहरू पनि धेरै छन्, अब मान्छेलाई लुट्ने, हत्या गर्ने त्यस्ता त्यस्ता घटनाहरू छन् नि। त्यसैले गर्दा चाहिँ हामी त टाप पस्यौँ गाइस। आफै सोच्नु न, अब त्यहाँ पनि आफै सोच्ने कुरा हो नि त। रातिको लगभग 8 बजे छ, लिफ्ट मागिरहेको छ, न उसँग लाइट छ न केही छ के। अब झ्याप्पै हामी यताबाट हेडलाइट बालेर गयौँ होइन, स्वाट्ट आयो कि बिचमा आयो, यस्तो यस्तो रोकिरहेको थियो। दाइ चाहिँ अगाडि हुनुहुन्थ्यो, म दाइले रोक्नु भएन, म पनि पछाडि कुदाइदिएँ। म चाहिँ उहाँ दाइभन्दा हल्का पछाडि पछाडि गइरहेको थिएँ, दाइले रोक्नु भएन, म त टाप पसेँ कि। यदि त्यो ठाउँमा उहाँ दाइ मसँग नभएको भए, सायद म एक्लै भएको भए म रोक्थेँ होला, किनकि मलाई त्यस्तो थाहा।
थाहा छैन नि त। तर गाइज, जे हुन्छ राम्रैको लागि हुन्छ भने चाहिँ सही रहेछ कि। तर एउटा अर्को कुरा पनि, दाइ मसँग नभएको भए म राइड पनि गर्थेन रातिमा होइन, जहाँ अँध्यारो हुन्छ म त्यहाँ बसिहाल्थेँ होला। अब त्यस्तो कुरा त छोडिदिउँ, तर डर लाग्ने कुरा चाहिँ हो गाइज। यस्तो जङ्गलमा अन्धकार, त्यो सोच्नु सुर्खेत उताको जङ्गल कस्तो घना जङ्गल छ यार, आम्मा, मलाई दिनमा पनि बाइक चलाउनु डर लाग्ने जङ्गल छ कि। त्यो जङ्गलमा राति एक्लै, न लाइट छ न केही छ होइन, आम्मामा, मलाई चाहिँ डर लाग्यो यार। गाइज, त्यसैले भन्छु कि हजुरहरू पनि राति चाहिँ यात्रा नगर्नु होला जङ्गलको बाटोमा भन्न चाहन्छु। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्नु भने चाहिँ नबिर्सिनु होला। नेक्स्ट भिडियोको लागि वेट गर्नु होला। अनि नेक्स्ट च्यालेन्ज भिडियो के गर्ने पनि तल कमेन्ट गर्नु होला गाइज है। Thanks for watching. ल bye bye, good night, take care, love you.